लकडाउनमा आज मैले हेर्नुहोस् त सेल पकाउने कोसिस गर्दैछु। मलाई आउन त आउँदैन, त्यही पनि मैले कोसिस गर्दैछु यसो सेल पकाएर खाम कि भनेर, खाना पनि भइजाला सिक्न पनि भइजाला भनेर कोसिस चल्दैछ।
अचार पनि छ।
अनि साथमा आलुको अचार पनि बनाएकी छु हेर्नुहोस्। अनि सेल पनि पाकिसके। अनि अब खाना पर्ला। बाबुले तल पढ्दैछ, यतिखेर उसको अनलाइन क्लास चल्दैछ। अनि साथमा मेरो बुढोले भिडियो बनाउँदै हुनुहुन्छ, मलाई हेर्दै र बनाउँदै गर्नुभएको छ। र खास मलाई केही पनि आउँदैन, सिर्फ कोसिस गर्नेमा के जान्छ र, गर्न पर्यो नि त कोसिस त होइन। यत्रो फुर्सद भयो बेला, लकडाउनमा बसेको बेला, अनि त्यही भएर आज मैले कोसिस गर्दैछु। मलाई लाग्छ खाने योग्य त बनाइसके जस्तो लागेछ, खान लायक त हुन्छ, देखाउने जस्तो त छैन, खाने जस्तो पक्कै पनि छ, मिठै होला जस्तो छ देख्दाखेरि। हेर्नुहोस् त कसरी बनाउँदैछु। मेरो आमालाई त कति राम्रो सेल बनाउन आउँछ, तर मलाई आउँदैन, किनकि म 15 वर्षको उमेरमा चण्डीगढ लागेको हुँदाखेरि के, त्यही भएर मलाई सेल पकाउन त आउँदैन, कोसिस गर्दैछु हेर्नुहोस् साथी हो। ओके साथी, सबैले आफ्नो आफ्नो जो पनि काम गर्नुहुन्छ, जो केही कुरा रहेका छन्, कुनै काम गर्ने इच्छा भएको हामीले गर्न पाएका हुँदैनौँ कहिले पनि।
विचार।
सधैँभरि भागा दौडी यो जीवनमा कुनै भगवानको इच्छा हो कि कसको के इच्छाले यो लकडाउन भइरहेको छ र हामी सबै यो हाम्रो यो कोरोना भाइरसले गर्दाखेरि हामी सबै लकडाउनमा बस्न मजबुर भएका छौँ। र साथमा पोजिटिभ कुरो यो पनि भएको छ कि हामी आफ्नो परिवारसँग टाइम बिताइरहेका छौँ, यो पनि एउटा राम्रो पोजिटिभ कुरा हो। र किनकि हामी कसैलाई पनि आपसमा आफ्नो परिवारसँग बालबच्चासँग बस्ने यति फुर्सद मिल्दैन थियो र अहिले लकडाउनले गर्दा फुर्सदै फुर्सद छ। र साथी हो, मैले के भन्न चाहन्छु भनेपछि इन्जोय गर्नुहोस्, यो टाइम पनि फेरि आउला नआउला, यत्रो टाइम एक दुसरालाई परिवारलाई दिनको लागि, त्यही भएर फुल इन्जोय गर्नुहोस्, आफ्नो घरमा बस्नुहोस्, राम्रो राम्रो कुराहरू सोच्नुहोस्, राम्रो राम्रो कामहरू गर्नुहोस्। कोही गरिब दुखीलाई हाम्रो तर्फबाट हेल्प हुन सक्छ भने त्यो पनि गरौँ। अनि साथमा साँझ बिहान कमसेकम 10 मिनट भए पनि भगवान्सँग पनि प्रार्थना गरौँ, जति सके छिटो यो कोरोना भाइरस भन्ने भाइरसलाई छिटैभन्दा छिटै खत्तम होस् भन्ने प्रार्थना गर्न चाहन्छु। यति भन्दै बाई बाई। ओके, फेरि मिलौँला।